हुन्छ, सबैलाई परमेश्वर अनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह भन्न चाहन्छु एकपल्ट फेरि। हुन्छ, हामी बाइबल अध्ययनमा जानेछौँ। आजको बाइबल अध्ययनमा के सिक्नेछौँ भन्दा, परमेश्वरको वचन हृदयमा किन राख्नु, Why to keep God's word in your heart. परमेश्वरको वचन हृदयमा किन राख्नु? याद गर्नुहोस्, यो एकदम गहिरो वचन छ। त्यसलाई हामी विस्तृत रूपमा, एकदमै प्रकाशीय रूपमा हामी त्यसलाई हेर्नेछौँ। व्यवस्था विवरण 11 अध्याय 18 वचनलाई हामी हेर्नेछौँ। ड्युटेरोनोमी च्याप्टर 11 भर्स 18 ले के भन्छ? यसकारण तिमीहरूले यो मेरा वचनहरू आफ्नो हृदय र आफ्नो मनमा राखी छोड्नु र तिनलाई चिन्हको रूपमा आफ्नो हृदयमा बाँध्नु, अनि ती तिमीहरूको निधारमा बाँधिने पेटिकाहरू हुन्। प्रियहरू, परमेश्वरले मोशालाई अनि इजरायलीलाई दिनुभएको यो आज्ञा हो। हामी वचन पढ्छौँ, गुड, भेरी गुड। तपाईँ वचन सुन्नुहुन्छ, भेरी गुड। तपाईँ वचन बोल्नुहुन्छ, भेरी गुड। हामी वचनलाई लेख्छौँ, भेरी गुड। तपाईँ वचन के गर्नुहुन्छ? तपाईँ सुन्नुहुन्छ, तपाईँ वचन बोल्नुहुन्छ, तपाईँ वचन लेख्नुहुन्छ, राम्रो, आवश्यक छ प्रियहरू। तर त्योभन्दा अर्थ खालि सुनेर मात्रै हुँदैन, तपाईँले बोलेर मात्रै हुँदैन, तपाईँले वचनलाई खालि लेखेर मात्रै हुँदैन। वचन चाहिँ कहाँ हुनुपर्छ अरे? हृदयमा हुनुपर्छ। भनेपछि वचन तपाईँको हृदयमा बास गर्नुपर्छ। वचनले तपाईँको हृदयमा जग्गा पाउनुपर्छ, स्थान पाउनुपर्छ। जसरी यो हृदयमा हामी के के राखेका हुन्छौँ भन्नुहोस् त? शरीरको अङ्गहरू छन् अघि, अनि त्यसरी नै अब यसमा यदि खोलेर हेऱ्यो भने हेर्ने लायकका कुराहरू पनि छैनन् प्रियहरू। खाना खाएको कुराहरू अब त्यस्तो हुन्छ कि त्यहाँ एउटा हार्ट पनि छ, एउटा हृदय पनि छ, परमेश्वरले बनाउनु भएको। त्यसरी नै अब यो वचन हामी धेरैपल्ट भनौँ न, मैले अघि भने सुनेर, वचनलाई हामी लेखेर, वचनलाई हामी बोलेर हामी गर्छौँ, ठिकै छ। तर त्योभन्दा अधिक चाहिँ एउटा कुरो हामीले गर्नुपर्छ, जुन कुरो आज इसाईहरूले गरेका छैनन्। त्यो वचनलाई के गर्नुपर्छ? हृदयमा राख्नु भनेको वचनलाई याद गर्नु। यदि वचनलाई तपाईँले याद गर्नुभएको छैन भने वचनलाई तपाईँ हृदयमा राख्न सक्नुहुन्न। हृदय भन्दाखेरि कस्तो भने स्ट्रिम अफ कन्सियसनेस। तपाईँले वचन कहाँ राख्नुहुन्छ? यहाँ राख्नुहुन्छ। हृदय भन्दाखेरि मान्छेले भन्छ नि, हृदय भन्दाखेरि चाहिँ यहाँ चाहिँ मुटु भन्छ नि त्यसलाई, मासुको एउटा जहाँ चाहिँ खुन चाहिँ के गर्छ, सर्कुलेट हुन्छ। तर यदि तपाईँले हेर्नुभयो भने इजरायलीहरूले हृदय भनेको चाहिँ कसलाई भन्थ्यो भने, जस्तो हृदय यहाँ स्ट्रिम अफ के भनौँ न, त्यहाँ खुनलाई के गर्छ, त्यो सञ्चार हुन्छ। त्यसरी नै यो ब्रेन सिस्टममा चाहिँ के हुन्छ, मेमोरी के हुन्छ, सञ्चार हुन्छ। अनि वचन चाहिँ कहाँ हामी याद गर्छौँ? कुनै पनि कुरो चाहिँ यो हृदयले खासमा याद गर्दैन। खासमा हृदय यो भन्छ नि हामी, जहाँ चाहिँ खुन बग्ने गर्छ, त्यो हृदयले खासमा याद गर्दैन। याद चाहिँ कहाँ गर्छ भने यहाँ हाम्रो यो दिमागले गर्छ। उनीहरूको उसमा चाहिँ के छ भने कार्डिया भन्छ, कार्डिया शब्द चाहिँ कार्डिया भनेको चाहिँ भने हृदयहरू त ब्रेनलाई पनि उनीहरूले त्यही भन्थे। उनीहरूको निम्ति त्यो अर्को शब्द नभएको हुनाले अनि तपाईँले के गर्नुपर्छ, वचनलाई के गर्नुपर्छ, याद गर्नुपर्छ। हृदय भन्दाखेरि हामी सिधा यहाँ मुटु सोच्छौँ। खासमा हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ याद गर्ने कुरो चाहिँ कहाँ छ? स्ट्रिम अफ कन्सियसनेस, हो कि? अनि हामीले यस्तो लाग्छ, जे पनि गर्दा चाहिँ यहाँ हृदयले गरेको जस्तो लाग्छ। त्यो हामीलाई आभान हुन्छ, त्यो हामीलाई महसुस हुन्छ। ठिक हो, हृदय नै सोचिरहनुहोस्, केही छैन, तर याद त गर्नुहोस्। वचनलाई याद गर्नुभएको छैन भने वचनलाई कसरी तपाईँले भनौँ न त्यसलाई तपाईँले राख्ने? यसै कारण तिमीहरूले यी मेरा वचनहरू आफ्नो हृदय र आफ्ना मनमा राखी छोड्नु। परमेश्वरको वचनलाई के गर्नुहुन्छ? हृदय र आफ्नो मनमा राखी छोड्नु।
हृदय अनि आफ्नो मनमा तपाईँले के गर्नु, राखी छोड्नु भने तपाईँको आत्मामा, तपाईँको प्राणमा परमेश्वरको वचन चाहिँ राख्नुपर्छ। हामीले कसरी राख्ने? त्यो निस्केर जाने होइन, त्यसलाई राख्ने, त्यसलाई हामीले के प्रिजर्भ गर्ने। परमेश्वरको वचनलाई हामीले याद गरेपछि त्यो वचन तपाईँको हृदयमा रहन्छ। तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु। अनि त्यति बेला के गर्थे याजकहरूले, यहुदी याजकहरूले के गर्थे भने नि, उनीहरूले हातमा त्यति बेला के गर्थ्यो भने पुरोहित याजकहरूलाई उनीहरूले वचनलाई यसरी बाँधेर नि, वचनलाई बाँधेर यसरी उनीहरूले के गर्थ्यो भने एउटा पुडिया जस्तो बनाएर उनीहरूले धागोले बाँध्थे, हगि वचन राख्थे तिनीहरूले, वचनलाई राख्थे उनीहरूले। तिनलाई आफ्नो चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, उनीहरूले हातमा बाँध्ने गर्थे। अनि ती तिमीहरूको निधारमा बाँधिने पेटिका हुन्। र उनीहरूले के गर्थे, यहाँ पनि वचनलाई उनीहरूले यसरी राख्थे अनि यसरी धागोले के गर्थे, बाँध्थे याजकहरूले, अघि यहुदीहरूले त्यसो गर्ने गर्थे वचनलाई। यसै कारणले उनीहरूले वचन यहाँसम्म कि उनीहरूलाई भनेको थियो कि दरवाजाको चौखटमा पनि राख्नु। र वचनलाई उनीहरूले धेरै ध्यान दिन्थे, वचनलाई धेरै महत्त्व दिन्थे प्रियहरू। आज हामी प्रभुको छोराछोरीले पनि हामीले परमेश्वरको वचनलाई धेरै महत्त्व दिनुपर्छ। खालि वचन सुन्ने मात्रै होइन, वचन केवल हेर्ने मात्रै पढ्ने मात्रै होइन, वचन खालि लेख्ने मात्रै होइन, नोट्स मात्रै बनाउने होइन, वचन खालि बोल्ने मात्रै होइन, तर यो परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ अरे, याद गर्न पर्छ। याद गरे मात्रै भने मात्रै तपाईँको हृदयमा परमेश्वरको वचनले के गर्छ, बास गर्छ। यसै कारण यहाँ सिधै भन्दैछ, यसै कारण तिमीहरूले यी मेरा वचनहरू आफ्नो हृदय र आफ्नो मनमा राखी छोड्नु। राखी छोड्नु मिन्स यो टेम्परेरी होइन। एकपल्ट वचनलाई याद गरेपछि, जसरी तपाईँले ABCDEFG भनेर गर्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10, एउटा कुरो या 2 1 जा 2, 2 2 जा 4, 2 2 3 जा 2 4 जा 8, जुन तपाईँले जुन कुरो एकपल्ट याद गर्नुभएको छ नि, तपाईँले यति साह्रो रट्नु भएको छ त्यसलाई, त्यो चाहिँ के गर्छ भने तपाईँको मुखबाट कहिले पनि निस्किँदैन। त्यो भनेपछि तपाईँको मुखमा रहन्छ, तपाईँको हृदयमा रहन्छ, तपाईँको मनमा रहन्छ प्रियहरू। अनि आज प्रत्येक इसाईले परमेश्वरको वचनलाई चाहिँ याद गर्नुपर्छ। थाहा छ तपाईँलाई, थाहा छ परमेश्वरको उयो अनुसार यदि कोही रब्बी हुन चाहन्छ भने, यहुदीहरूको गुरु हुन चाहन्छ भने उनीहरूले पेन्टाटुक अथवा Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, यो 5वटा पुस्तक उनीहरूले याद गर्नु पर्थ्यो, मुखस्थ याद गर्नु पर्थ्यो, तब मात्र उसलाई रब्बी भनिन्थ्यो प्रियहरू। 5वटा पुस्तक उनीहरूले रट्नु पर्थ्यो। आज यदि हिन्दूमा हेर्नु भने बाहुनले के गर्छ, पुरा भनौँ न पुरा काव्यहरू उनीहरूले पुरा मुखस्थ रटेका हुन्छन्। आज हामी प्रभुको छोराछोरी जसले सत्य परमेश्वरलाई चिन्छ, साँचो परमेश्वरको छोराछोरी हामी कतिजनाले परमेश्वरको वचन याद गर्ने गर्छ? हामी सुन्ने गर्छौँ, राम्रो। तपाईँ वचन लेख्ने गर्नुहुन्छ, ठिकै राम्रो। परमेश्वरको वचन पढ्ने गर्नुहुन्छ, राम्रो। त्यो एउटा स्टेज हो, गर्नुपर्छ। वचन बोल्नुहुन्छ, राम्रो। तर वचनलाई याद गर्ने कोसिस गर्नुहोस्। इम्पोर्टेन्ट कतिवटा वचन तपाईँले याद गर्नु, हरेक टपिकमाथि, बिमारीमाथि वचनलाई तपाईँले याद गर्नुहोस्। अघि कुनै पनि विषयमा, समस्याको विषयमा, परीक्षाको विषयमा, दुःखको विषयमा, अघि स्वर्गको विषयमा, सुसमाचारको विषयमा, हरेक विषयमा तपाईँले के गर्नुपर्छ, वचनहरू तपाईँले याद गरेको हुनुपर्छ। वचनलाई सञ्चय गरिराख्नुहोस्, तपाईँको हृदयमा राखी छोड्नुहोस्। अनि त्यसलाई चिन्हको रूपमा हातमा अनि तिमीहरूले निधारमा बाँध्नु भनेर परमेश्वरको वचनले आज्ञा दिँदछ। म यहाँ के भन्न चाहन्छु भने आज तपाईँले वचनलाई यहाँ राख्ने जरुरत छैन, यहाँ राख्ने जरुरत छैन अघि, तर एउटा कुरो याद गर्नुहोस् न, वचनलाई तपाईँले याद गर्नुहोस्। तपाईँलाई थाहा छ, चाइनामा यस्तो यस्तो ठाउँ छ जहाँ चाहिँ परमेश्वरको वचन बाइबल त्यहाँ जान सक्दैन। अझ बाइबल देखेकै त उनीहरू भनौँ त्यो चाहिँ अब यस्तो प्रकारको उनीहरू कम्युनिस्ट पार्टी हो, एकदमै डरलाग्दो कि त्यहाँ खतम गरिहाल्छ। अनि उनीहरूले के गर्छन् भने वचन पुस्तकलाई याद गर्छ। एउटाले मत्तीको पुस्तकलाई याद गरेको हुन्छ, अर्कोले मर्कुसको पुस्तकलाई याद गरेको, लुकाको पुस्तकलाई, यूहन्नाको पुस्तक, एक एकवटा पुस्तक उनीहरूले पुरा याद गरेको हुँदो रहेछ। अनि पास्टरले बोल्दा बोल्दै यूहन्ना 3:16 भन्ने बित्तिकै यूहन्ना ठिक्क उभिन्छ, जसले चाहिँ यूहन्नाको पुस्तक याद गरेको छ। अनि तपाईँले कुनै पनि वचन भन्नुहोस्, त्यो वचन उसले त्यो बोल्ने गर्छ, किनभने उनीहरूकोमा बाइबल छैन। आउँदो समयमा यस्तो समय आउँदैछ, अनिकाल आउनेछ। त्यो अनिकाल चाहिँ खानाको होइन, पानीको होइन, तर वचनको हुनेछ। मानिसहरू वचन पाउनको निम्ति उत्तरदेखि पश्चिम अनि पूर्वदेखि पश्चिमसम्म, उत्तर दक्षिण पूर्व पश्चिम उनीहरू जाने गर्छन्, तर उनीहरूले वचन पाउँदैनन् भनेर लेखेको छ। यसै कारणले गर्दा प्रियहरू, आज परमेश्वरको वचन हाम्रो हातमा छ अनि त्यो वचनद्वारा नै हामी परमेश्वरलाई चिन्छौँ। याद गर्नुहोस्, अब हामीले यो कुरोलाई चाहिँ एकदम याद गरौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरको वचनलाई मुखस्थ याद गर्नुहोस्। मैले भनेपछि तपाईँले अब बाइबललाई रट्नु पर्छ भनेको कुरो जति पनि इम्पोर्टेन्ट वचनहरू छ टपिक वाइज तपाईँले याद गर्न थाल्नुहोस्। स्टार्ट मेमोराइजिङ। अनि त्यो छ भने, मेमोराइज गरेको छ भने त्यो चाहिँ आफ्नो हृदयमा के हुन्छ, रहन्छ। होइन भने तपाईँले बिर्सिहाल्नुहुन्छ। अहिले मैले वचन बोलेँ, तपाईँ बिर्सिहाल्नुहुन्छ, तर त्यो वचनलाई तपाईँले याद गर्नुभयो भने त्यो वचन कहिले पनि तपाईँको हृदयबाट निस्किँदैन, हरदम तपाईँको दिमागमा, तपाईँको समझमा रहन्छ प्रियहरू। ओके, पहिलो हामीले हेऱ्यौँ किन अरे चिन्हको रूपमा तपाईँले के गर्नुपर्छ, आफ्नो हृदयमा मनमा वचनलाई राखिरहनुपर्छ। यूहन्ना 119:11, Psalm 119 verse 11, भजन सङ्ग्रह 119:11, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। दाउदको अनुभव, राजा दाउदले के भन्दछ, परमेश्वर मैले तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचन मैले आफ्नो हृदयमा के गरेको छु, लुकाइराखेको छु। मैले तपाईँको वचनलाई आफ्नो हृदयमा लुकाएको छु भनेपछि हृदयमा छ, लुकाएको छ उसले। वचन चाहिँ भनौँ न तपाईँले ट्रेजर भन्दा पनि, सुन चाँदी भन्दा, हिरा मोती भन्दा पनि बहुमूल्य, अमूल्य हो। तपाईँले त्यो महभन्दा पनि मिठो भनेको छ वचन। परमेश्वरको वचन तपाईँलाई महभन्दा पनि मिठो लाग्न पर्छ, सुनभन्दा पनि तपाईँलाई अमूल्य लाग्न पर्छ। तर आज धेरै इसाईले वचनलाई एकदम हलुको लिइरहेका छन्। परमेश्वरको वचन चाहिँ सुन्न सुन्यो त्यति नै हो, तर कहिले पनि they are never serious. आज हामी प्रभुको साँचो छोराछोरीले यो कुरोलाई बुझ्न पर्छ। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले वचन आफ्नो हृदयमा लुकाइराखेको छु। यो वचनलाई तपाईँले याद गर्नुहोस्। यो वचन सकेपछि यो वचनलाई भजन सङ्ग्रह 119:11, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। यसलाई तपाईँले 20 पल्ट तपाईँले बोल्नुभयो भने यो वचन तपाईँलाई याद हुन्छ। भजन सङ्ग्रह 119:11, तपाईँको वचन मैले कहाँ राखेको छु? हृदयमा। के गरेको छु? यसलाई लुकाएको छु। किन लुकाएको छु? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। परमेश्वरको वचन तपाईँको हृदयमा तपाईँले राख्नु भएको छ भने, वचन तपाईँको हृदयमा लुकेर राखेको छ भने प्रियहरू, त्यसले तपाईँलाई पाप गर्न दिँदैन। आज मानिसले किन पाप गरिरहेको छ? किन उनीहरूको जीवनमा, उनीहरूको हृदयमा परमेश्वरको वचन छैन। जसको परमेश्वरको वचन छैन उसलाई पाप गर्न केही जस्तो लाग्दैन। हामीले त्यसरी नै धेरै पापहरू गरिन्थ्यो, किनभने परमेश्वरको वचन हामीलाई थाहा थिएन। तर अब जति हामी परमेश्वरको वचन सिक्दै जान्छौँ, परमेश्वरको वचन सुन्दै जान्छौँ, परमेश्वरको वचन हामी जति याद गर्दै जान्छौँ, त्यति नै हामी चाहिँ परमेश्वरको विरुद्धमा हामी पाप गर्न छोड्छौँ। अनि दिन प्रतिदिन हामी पवित्र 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 हुँदै जान्छौँ, परमेश्वर जस्तै हामी पवित्र हुँदै जान्छौँ। यसै किन चाहिँ परमेश्वरको वचन याद गर्नुपर्ने रहेछ कि उहाँको विरुद्धमा पाप नगरौँ भनेर। यदि परमेश्वरको वचन तपाईँले हृदयमा, कहाँ अरे हृदयमा, मुखमा मात्रै होइन, मुखमा मात्रै होइन, हृदयमा तपाईँले राख्नुहोस् भन्यो। हृदयमा कसरी राख्छ तपाईँले? वचनलाई या स्टोर गर्नु भनेको वचनलाई तपाईँले त्यो सञ्चय गरेर राख्नु, किनभने तपाईँले त्यो वचनलाई याद गर्नुभएको छ, मुखस्थ गर्नुभएको छ, या memorize the word in your heart. अनि त्यो वचन कहिले पनि निस्किँदैन। अनि त्यसले के फाइदा गर्दैछ? परमेश्वरको वचन दाउदले भन्दैछ तपाईँको विरुद्धमा म पाप नगरौँ भनेर। You will never sin if the word is abiding in your heart. तपाईँको हृदयमा परमेश्वरको वचन छ भने तपाईँले पाप गर्नुहुन्न। आज किन मान्छेले पाप गर्छ? किन परमेश्वरको वचन उनीहरूको हृदयमा छैन। यसै कारणले परमेश्वरको वचन चाहिँ हृदयमा रहन पर्छ प्रियहरू। ओके, भजन सङ्ग्रह 34:37:31, Psalm 37 Verse 31, उसका परमेश्वरको व्यवस्था उसको हृदयमा हुन्छ, उसका पाइलाहरू एउटै पनि चिप्लिने छैन। फेरि म पढ्दैछु, उसका परमेश्वरको, कसको? उसका परमेश्वर, तपाईँको परमेश्वरको भनौँ न, तपाईँको परमेश्वर अथवा तपाईँले भन्नुहोस् मेरो परमेश्वरको व्यवस्था उसको हृदयमा छ भनेपछि तपाईँको परमेश्वरको व्यवस्था त व्यवस्था भने वचन, व्यवस्था भनेको चाहिँ परमेश्वरको लज भनेको चाहिँ वचन, जुन वचन तपाईँले बाइबलमा पढ्नु त्यो वचन परमेश्वरको व्यवस्था हो प्रियहरू। र परमेश्वरको वचन उसको हृदयमा हुन्छ भनेपछि परमेश्वरको वचन तपाईँको हृदयमा हुनपर्छ। तपाईँको खालि पढेर आँखा मात्रै होइन, एकपल्ट तपाईँले पढ्नुभयो, के गर्नुभयो, आँखाले हेर्नुभयो तपाईँले, त्यो के हुन्छ त्यति नै हो। फेरि तपाईँले त्यो वचन तपाईँ आँखाले देख्दैन। जबसम्म वचन पढ्नुहुन्छ तबसम्म देख्नुहुन्छ, जबसम्म वचन सुन्नुहुन्छ तब कानले सुन्छ, त्यसको बादमा फेरि वचनले के गर्दैन, त्यति काम गर्दैन। के गर्छ तपाईँ वचन तपाईँले बोल्नुहुन्छ, बोल्नु त भयो, त्यहाँबाट फेरि त्यो वचन त्यति काम गर्दैन। तर तपाईँले त्यो वचनलाई याद गर्नुभएको छ भने, स्मरण गर्नुभएको छ भने फेरि त्यो वचन कहिले पनि बिर्सिनु र त्यो व्यक्तिको चाहिँ पाइलाहरू कहिले पनि के हुँदैन, एउटै पनि चिप्लिने छैन। भनेपछि कहिले पनि डगमगाउनु हुने छैन। You will never fall, you will never fail. तपाईँ कहिले पनि असमर्थ हुनुहुन्न, तपाईँ कहिले पनि असफल हुनुहुन्न, तपाईँ कहिले पनि हार्नुहुन्न, कहिले पनि चिप्लिनुहुन्न। कुनै पनि शैतानको कुनै पनि बाधा विघ्नले तपाईँलाई रोक्ने छैन। आज मानिसहरू किन हलुक्को भइरहेको छ? आज मान्छेले किन पाप गरिरहेको छ? आज मानिसहरू किन आफ्ना आफ्नै इच्छामा हिँडिरहेको छ? किनभने उनीहरूको हृदयमा परमेश्वरको के छैन? वचन छैन, व्यवस्था छैन, डर छैन। परमेश्वरको वचन नहुनु नै डर नहुनु। यसै कारणले गर्दा प्रियहरू, तपाईँको पाइला चिप्लिने छ। हेर्नुहोस् त कतिवटा फाइदा यहाँ बताउँदैछ। परमेश्वरको वचनलाई तपाईँले हृदयमा राख्नु भने चाहिँ याद गर्नु हो नि, खालि सुन्नु मात्रै होइन। सुनेर विश्वास आउँछ, ठिकै कुरो, ठिकै कुरो। विश्वास सुनाइबाट आउँछ। रोमी 10:17 त्यही भन्छ, विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। विश्वासमा बढ्दै जान्छ। तर याद गर्नु, परमेश्वरको वचन जब याद गर्नु भनेको चाहिँ नि तपाईँले पहिला आफ्नै फाइदा गर्नुहुँदैछ, तपाईँले आफ्नै फाइदा गर्नुहुँदैछ। आज कति इसाईहरू छन् जसले चाहिँ परमेश्वरको वचनलाई याद गरिरहेको छ। कतिवटा वचन तपाईँलाई थाहा छ? कतिजना यूहन्ना 3:16 भन्यो भने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, त्यहाँबाट के के गर्नु, जहाँ एकजना दुईजना, ओ प्रभु यीशु प्रार्थना गर्दाखेरि तपाईँले भन्नुभएको छ जहाँ एकजना दुईजना भेला हुन्छ म तिमीहरूको बिचमा हुन्छु, त्यस्तो भन्नुभयो होइन? जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छ, दुई या तिनजना। हेर्नुहोस् त, एकुरेट वर्ड, वचनले जे भन्छ त्यो शब्दलाई तपाईँले प्रयोग गर्नुपर्छ। यसै कारणले गर्दा तपाईँले परमेश्वरको वचनलाई हृदयमा राख्नु भएको छ भने नि कहिले पनि तपाईँको पाइलाहरू चिप्लने छैन। आमेन, हालेलुया। भजन सङ्ग्रह 40:8, Psalm 40 verse 8, हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु, हो तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। दाउदले भने तपाईँको व्यवस्था चाहिँ मेरो, तपाईँको वचन चाहिँ मेरो हृदयमा छ अरे। किन छ अरे? जब परमेश्वरको वचन तपाईँको हृदयमा छ नि, याद ध्यानसँग सुन्नुहोला, परमेश्वरको वचन, परमेश्वरको व्यवस्था तपाईँको हृदयमा यदि छ भने नि के हुन्छ थाहा छ तपाईँलाई? यहाँ भन्दैछ, हे मेरो परमेश्वर, तपाईँको इच्छा पुरा गर्न, तपाईँले परमेश्वरको इच्छालाई पुरा गर्न सक्नुहुन्छ, किनभने तपाईँको हृदयमा परमेश्वरको वचनले बास गर्दैछ। तपाईँले परमेश्वरको इच्छालाई पुरा गर्नु त्यति मात्रै होइन, म प्रसन्न हुन्छु, त्यो व्यक्ति आनन्दित हुन सक्छ। कष्ट आउन दिनुहोस्, खतरा आउन दिनुहोस्, बिमारी आउन दिनुहोस्, समस्या आउन दिनुहोस्, त्यो व्यक्तिलाई केही फरक पर्दैन। पाउल अनि सिलासले धुलाई खाएर कुटाई चुट्नसम्म चुटेर उनीहरूलाई जेलखानामा हालेको थियो। त्यहाँ आइया आत्ता मरे भयो, अब सेवा गर्दिन प्रभु, राम्रो सोचेर राम्रो पैसा पाउँछु, राम्रो सेवा पाउँछु, राम्रो हुन्छ भनेको त प्रभु तपाईँले हामीलाई जेलमा ल्याएर यही हो, यही दिन देखाइदिनु भयो भनेर भनेको छ होइन? त्यहाँ त्यसो गरेको छैन। मध्यरातमा बाइबलले भन्छ उनीहरूले भजन गाएर परमेश्वरको स्तुति गरेका छन्, प्रार्थना गरेका छन् प्रियहरू। अनि उनीहरूको मुखबाट निक्लेको स्तुति सबैजनाले के गरे, सुन्न सके। याद गर्नुहोस्, बाइबलले भन्छ यदि तिमीहरू दुखित छौ भने के गर, प्रार्थना गर। आनन्दित छौ भने भजन गाऊ। आनन्दित छ भजन त सबैले गाउँछ नि, नाच्नु सबैले नाच्छ नि, दुःखको समयमा कतिजना नाच्न सक्छ? दुःखको समयमा कतिजना हाँस्न सक्छ? दुःखको समयमा कतिजना प्रसन्न हुन सक्छ? लु मलाई भन्नुहोस् त। That is the secret of a Christian. परमेश्वरको वचन तपाईँको हृदयमा छ भने तपाईँ प्रसन्न हुन सक्नुहुन्छ। Rejoice in the Lord always, and again I say rejoice. प्रभुमा सधैँ आनन्दमा, फेरि भन्दछु आनन्दित हो। त्यो व्यक्ति कहिले आनन्द हुन सक्छ? वचन हृदयमा वचन छैन भने के हो? त्यो आर्टिफिसियल हाँसेर हुँदैन प्रियहरू, आर्टिफिसियल मुस्कुराएर हुँदैन। हृदय तपाईँको वचन चाहिँ तपाईँको हृदयमा हुनुपर्छ। त्यो व्यक्ति चाहिँ के हुन्छ? यहाँ भन्छ त्यो व्यक्तिले चाहिँ परमेश्वरको के भन्छ यहाँ इच्छालाई पुरा गर्छ त्यो व्यक्तिले, अनि त्यो व्यक्ति चाहिँ प्रसन्न हुन्छ प्रियहरू, किनभने उसको हृदयमा परमेश्वरको वचन छ। परमेश्वरको वचन हृदयमा राखेको हुनाले, सुनेको होइन, खालि पढेको होइन, पढ्नु राम्रो सुन्नु राम्रो नै भनेको होइन मैले, वचन बोल्नु राम्रो पढ्नु राम्रो, तर परमेश्वरको वचनलाई सुन्दै पढ्दै हेर्दै बोल्दै परमेश्वरको वचनलाई याद पनि गर्नुहोस्। कुनै पनि वचनलाई तपाईँ लिनुहुन्छ भने त्यो वचनलाई तपाईँले याद गर्नुहोस्। एकपल्ट होइन, जबसम्म त्यो वचन तपाईँलाई एकुरेटली थाहा हुँदैन रट्नुहोस्। जस्तो नानीहरूलाई A for apple, A for apple, A for apple. मेरो सानो छोरीलाई ए ए ए ए लेखाउँदाखेरि, टेढो लेख्दाखेरि मैले पेन्सिलले कम्ती हिर्काउँथेँ त्यसलाई। एकपल्ट होइन प्र्याक्टिस गर्दा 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 त्यसले सिधा लेख्न थाल्यो प्रियहरू। त्यसरी नै नानीहरूले ए फर एप्पल फेरि बिर्सिहाल्छ। कतिपल्ट उनीहरूलाई रटाउँदाखेरि मात्रै उसलाई याद हुन्छ। एकपल्ट त्यो नानीले याद गरेपछि उसको मृत्युसम्म त्यो शब्द याद हुन्छ। याद गर्नुहोस्। यसै कारणले वचनलाई तपाईँले खालि पढेर सुनेर हेरेर अघि बोलेर मात्रै होइन, त्यो वचनलाई तपाईँले याद पनि गर्नुहोस्। एकदम गहिराइको वचन बोल्दैछु प्रियहरू। ओके, यहोशू 1:8 मुसा त गइगए, मुसा जानुभयो, मुसाको चेलाको यहोशू। अब यहोशूसँग परमेश्वर बोल्न थाल्नुहुन्छ। यहोशू 1:8, Joshua chapter 1 verse 8, Joshua chapter 1 verse 8। परमेश्वरले यहोशूलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्। आमेन। तिम्रो मुखबाट के नहोस् अरे? नहटोस्। मुखमा कहिले आउँछ? मुखमा कहिले आउँछ? जब भित्र छ। याद गर्नुहोस्, भित्र छ भने यीशुले भन्नु भएन म भित्रबाट stream of living water will come out from your mouth. अघि जीवनको त्यो भनौँ न त्यो सोता चाहिँ भित्रबाट के हुन्छ? निस्केर आउँछ। कहाँबाट? भित्र छ नि त। भित्रबाट सोता निक्लिन्छ, भित्रबाट स्ट्रिम निक्लिन्छ नि त प्रियहरू। भित्र छैन भने कसरी मुखबाट निक्लिन्छ? यसै कारणले परमेश्वरले यहोशूलाई भन्नुभयो, जसरी उहाँले मुसालाई प्रयोग गर्नुभयो, आफ्नो दास यहोशूलाई पनि त्यसरी प्रयोग गर्न चाहनुहुँदै थियो। त्यसरी नै उहाँले भन्नुभयो, व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस् र तिमीले दिनरात यसमाथि ध्यान दिनु। के अरे? दिनरात। दिनरात तपाईँलाई के याद आउँछ? दिनरात हामी संसारको कुराहरू याद गर्छौँ, दिनरात पैसाको कुरा याद गर्छौँ, दिनरात आफ्नै परिवारलाई याद गर्छौँ, दिनरात ड्युटी नै तपाईँले याद गर्नुहुन्छ, दिनरात तपाईँले आफ्नै बिजनेसलाई याद गर्नुहुन्छ। हो, जरुरत छ, तर याद गर्नु बाइबलले के भन्दैछ? दिनरात के गर्नु अरे? यसमाथि ध्यान दिनु, परमेश्वरको वचनमाथि याद राख, ध्यान दिनु। तेरो मुखबाट मेरो वचन चाहिँ ननिस्केको होस् भनेर परमेश्वरले भन्नुभयो। फलस्वरूप तपाईँले त्यसो गर्नुभयो भने तिमीले यसमा लेखेको सबै कुराहरूमा होसियार साथ पालन गर्न सक्नेछौ। त्यस व्यक्तिले परमेश्वरको आज्ञालाई पालन गर्न सक्छ जसको हृदयमा परमेश्वरको वचन छ। याद गर्नुहोस्, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउने। त्यो व्यक्तिको मार्ग चाहिँ सफल हुन्छ। उसले चिताएको कुरा, उसले सोचेका कुरा, उसले इच्छा गरेका कुरा, उसले बनाएको योजनाहरू पुरा हुन्छ, किनभने उसले परमेश्वरको वचन आफ्नो हृदयमा राखेको छ प्रियहरू। यसै कारण भन्नुभयो, तेरो मुखबाट चाहिँ ननिस्केको होस्, त्यसले वचन चाहिँ के गर्नु? बोल्ने गर्नु। तेरो मुखमा कहिले पनि वचन नहटेर गएको होस्। दिनरात यसलाई के गर्नु? ध्यान दिनु भनेको याद गर्नु। कुनै पनि एउटा कुरोलाई तपाईँले याद गरी भन्नु, दिन रात याद गर्नु, त्यो याद तपाईँलाई के हुन्छ? ध्यान हुन्छ, याद हुन्छ, याद हुन्छ। याद गर्नु भनेको त्यसलाई स्मरण गर्नु भनेको। यसै कारणले गर्दा बाइबलमा धेरै इम्पोर्टेन्ट वचनहरू छ। ती वचनहरूलाई तपाईँ निकाल्नुहोस्, पढ्नुहोस्, याद गर्नुहोस्। मेरो पास्टर जसलाई मेरो बागडोग्रामा हुने मेरो पास्टर जो अहिले बित्नुभयो, मेरो गाउँको पास्टर, उहाँलाई यति साह्रो वचन याद गरेको थियो, उहाँलाई इन्क्लोसाइपिडिया भन्थ्यो। इन्क्लोसाइपिडिया, उहाँले यति साह्रो वचनहरू याद गरेको हुन्थ्यो। यसै कारणले गर्दा प्रियहरू, तपाईँले वचनलाई याद गर्नुपर्छ, तब मात्र के हुन्छ अरे, वचन याद गर्यो भने तपाईँले वचनलाई याद गरेर हृदयमा राख्नु भएको छ भने तपाईँले पालन गर्न सक्नुहुन्छ। अनि त्यसलाई तपाईँको हरेक काम चाहिँ, तपाईँको हरेक मनोकामना भनौँ, हरेक मार्ग चाहिँ के हुन्छ अरे, सफल हुन्छ। कहिले पनि तपाईँलाई धोका हुँदैन, कहिले पनि तपाईँलाई पछुतो हुँदैन, कहिले पनि तपाईँलाई फेरि गिडगिडाउनु पर्दैन। तपाईँले कहिले पनि त्यो कुरोबाट तपाईँले के गर्नु नपर्दैन, पछुतो गर्नु पर्दैन। किनभने तपाईँले परमेश्वरको वचन चाहिँ मुखमै राख्नु भएको छ। किनभने भित्र वचन छ अनि त्यो व्यक्तिको मुखबाट चाहिँ वचन निस्किन्छ। भित्र छैन भने वचन निस्किनु सक्दैन। मत्ती 4:4 मा, म्याथ्यू च्याप्टर 4 भर्स 4 मा के भनेको छ? यीशुले भन्नुभयो, तर उहाँले जवाब दिएर भन्नुभयो, तब उहाँले जवाब दिएर भन्नुभयो, यीशुले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। अब के भनेको यहाँ यीशुले भन्नुभएको हेर्नुहोस् है, यहाँ शैतानसँग बात गरिरहेको छ, यो ढुङ्गालाई रोटी बनाएर खाऊ। शैतानले एउटा कुरो बोलिरहेको छ, आउट अफ कन्टेक्स्ट, त्योसँग कुनै सम्बन्ध छैन। त्यो ढुङ्गालाई रोटी भन्ने बित्तिकै यीशुले के भन्नुभयो? मानिस रोटीले मात्र होइन, यो लेखेको छ, हामी यस्तो लेखेको छ, यो लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। Man shall not live by bread alone, but liveth by every word that comes out of the mouth of God. मानिस रोटीले मात्र होइन रहेछ, रोटीले बाँच्छ। रोटी कहाँ जान्छ? खाएपछि कहाँ जान्छ? भुँडीमा जान्छ नि त। त्यो भुँडीमा गएपछि त्यो वचनले के, त्यो खानाले हामीलाई के दिन्छ? ऊर्जा दिन्छ, पावर दिन्छ हामीलाई, शक्ति दिन्छ हामीलाई। त्यो वचनले हामीलाई भिटामिन दिन्छ, हामीलाई मिनरल्स दिन्छ, हामीलाई चाहिनुपर्ने हरेक प्रकारको बिमारहरूदेखि लड्नलाई त्यसले हामीलाई के दिन्छ? ताकत दिन्छ प्रियहरू। त्यसले हामीलाई खुनमा त्यसले काम गर्छ, हाम्रो ब्रिथिङमा काम गर्छ, हाम्रो डाइजेसन सिस्टममा काम गर्छ। किन तपाईँले रोटी खानुभयो? यहाँ बाइबलले के भन्दैछ? रोटी चाहिँ के अरे? परमेश्वरको वचन। किनभने यो वचनहरू भन्दै यो लेखेको चाहिँ मानिस रोटीले मात्र होइन भने विश्वासी चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। जसरी मान्छे रोटीद्वारा बाँच्छ, रोटी खाएन भने त्यो मान्छे कति दिन बाँच्छ होला? याद गर्नुहोस्। त्यसरी नै तपाईँले खाना खानुभयो भने त्यो रोटी भनेको चाहिँ भोजन चाहिँ के हो? परमेश्वरको वचन हो। तपाईँले परमेश्वरको वचन चाहिँ खानुपर्छ प्रियहरू, परमेश्वरको वचनलाई खानुहोस्। एकपल्ट मैले पहिला पनि सायद तपाईँलाई भनेको हो, म स्कुल पढ्दाखेरि खरसाङमा एकजना अङ्कल हुनुहुन्थ्यो जक्रिया भन्ने। त्यो बाजेलाई, त्यो अङ्कललाई राति परमेश्वरले भन्नुभएछ, प्रभु यीशुले भन्नुभएछ, छोरा तैँले वचन खा भन्यो अरे। अब उसलाई त्यो सपना आउने बित्तिकै, दर्शन आउने बित्तिकै बिहानदेखि बाजेले त्यो बाइबल च्यात्दै पानीसँग खानु थालेछ। डेली जति सक्छ उसले खानु थाल्थ्यो। किन परमेश्वरको वचनले के भनेको छ? राति उसलाई भनेको छ वचन खा, वचन खा भनेको बाइबलको पेज फाड्दै उसले पानीसँग पिउँदो रहेछ, जस्तो ट्याब्लेट खान्छ मान्छेले, क्याप्सुल खान्छ। अनि एक सालको बादमा त्यो बाइबल खतम गरेर उसले कभर मात्रै ल्याएछ अनि चर्चमा देखाएको छ, पास्टर बाबु हेर्नुहोस्, मैले परमेश्वरको वचनले मलाई भने आज म रिभिल गर्दैछु, आज म तपाईँलाई बताउँदैछु, यो रहस्य खोल्दैछु, परमेश्वरले मलाई भन्नुभएको थियो वचन खा, अनि हेर्नुहोस् मैले वचन खाएर बाइबलको खालि कभर मात्रै राखेको छु। त्यति बेला पास्टर बाबुले भने चाहिँ त्यस्तो होइन, तपाईँलाई परमेश्वरको वचन खा भनेको चाहिँ परमेश्वरको वचन चाहिँ हृदयमा राख भनेको, वचन याद गर भनेको। किनभने त्यसलाई हामी धेरैपल्ट के भन्छ, जसरी बुझ्नुपर्ने त्यसरी बुझ्दैनौँ। वचनलाई तपाईँले राम्ररी बुझ्नु भएन भने नि त्यो वचन तपाईँमा त्यसले काम गर्न सक्दैन। वचनलाई चाहिँ हृदयमा राख्नुपर्छ। खालि यहाँ मैले पढ्नु मात्रै भनेको होइन, याद गर्नुहोस्, पढ्नु एउटा कुरो, सुन्नु एउटा कुरो, वचनलाई हेर्नु अर्को कुरो। वचन कसरी हेर्छ म त्यसरी हेरेर पढ्छ हो कि कतिजना वचन के गर्छ? बोल्छ चार प्रकार, तर त्यहाँ होइन। अझ एउटा पाँचौँ कुरो, fifth, very important, very effective, त्यो परमेश्वरको वचनलाई चाहिँ हृदयमा राख्नु भने परमेश्वरको वचनलाई याद गर्नु, स्मरण गर्नु भनेको। यसै कारणले रोटी, परमेश्वरको वचन चाहिँ के छ? Is equal to food, is bread. हगि? यसै कारणले यीशुलाई चाहिँ के भन्छ? रोटी भनिन्छ। जीवनको रोटी म नै हुँ भनेर यीशुले भन्नुभएको छ। And the bread of life, bread of जीवनको रोटी म नै हुँ। यदि खाएनौ भने तिमीहरूमा जीवन हुँदैन भनेको के भनेको? माथिबाट के भयो? मन्ना। परमेश्वर जुन के, त्यो मन्ना के हो? परमेश्वरको वचन हो प्रियहरू। जसरी हामी भोजन खाएर तृप्त हुन्छौँ, भोजन खाएर हामी जीवित रहन्छौँ, त्यसरी नै परमेश्वरको वचनले तपाईँलाई जीवित राख्छ। त्यसको लागि तपाईँ भित्र हुनुपर्छ, वचनलाई खानुपर्छ, वचनलाई याद गर्नुपर्छ, स्मरण गर्नुपर्छ। यूहन्ना 15:7, John chapter 15 verse 7, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। येशूले भन्नुभएको, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा र मेरा वचन तिमीहरूमा रह्यो भनेको चाहिँ तपाईँहरू भित्र रहनु भनेको। वचनको लुगा होइन, वचनले तपाईँ बाहिरबाट कभर गर्दैन, वचन चाहिँ भित्र हुनुपर्छ। जस्तो अघि दाउदले भन्दै, तपाईँको वचनलाई मैले आफ्नो हृदयमा लुकाइराखेको छु कि तपाईँको विरुद्ध मैले के नगरौँ, पाप नगरौँ भनेर। यसै कारणले गर्दा मेरा प्रियहरू, यहाँ त्यही भन्दैछ, यीशुले भन्नु, ममा तिमीहरू रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने, if my word remain in you, तिमीहरूमा रह्यो भने, तिमीहरू भित्र रह्यो भने, परमेश्वरको वचन तपाईँ भित्र हुनुपर्छ। तिमीहरू जे चाहन्छौ सो माग्नेछौ। तपाईँले जे चाहनुहुन्छ, जे इच्छा गर्नुहुन्छ, त्यो तपाईँले माग्नुहुनेछ अनि त्यो तिमीहरूको निम्ति गरिनेछ। परमेश्वर भने चाहिँ तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ, तपाईँको प्रार्थनाको सुनाइ हुन्छ, परमेश्वर तपाईँलाई जवाब दिनेछ। किन? किन तपाईँभित्र परमेश्वरको वचन छ। ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने, यीशुको वचन, परमेश्वरको वचन, बाइबलको वचन तपाईँहरूभित्र रहन पर्छ। अनि कसरी रहन सक्छ? यादै भएन भने कसरी रहने? तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, तपाईँले यीशुलाई चिन्नुहुन्छ, अलिअलि वचन यताउता थाहा छ, यताको उता, उताको उता, हगि? अनि वचन मिक्स गर्ने, हामी यताको उता कम्प्रोमाइज गर्ने, वचन यताबाट टाल्यो, उता गर्यो, उता गर्यो, यता गर्यो, मिक्स गर्छौँ। वचन बोल्नेलाई पनि थाहा छैन वचन के बोलिरहेको छ। अनि त्यो व्यक्तिले बोल्दाखेरि सुन्नेले पनि वचन के बोलिरहेको थाहा हुँदैन। त्यही कारण पावलले भन्छ नि, वचन बोल्न त बोल्छ, उसलाई थाहै छैन वचन के बोलिरहेको छ। आज धेरै त्यस्तो अगुवाहरू छन्, धेरै पास्टर, धेरै शिक्षकहरू छन्। होसियार रहनु प्रियहरू, किनभने तपाईँको हृदयभित्र परमेश्वरको वचन हुनुपर्छ। कलस्सी 3:16, Colossians chapter 3 verse 16, ख्रीष्टको वचनले, हेर्नुहोस् है, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। बास कहाँ गर्नु? तिमीहरूभित्र, तिमीहरूभित्र भनेको छ। ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी, एबन्डेन्टली, प्रशस्त मात्रामा, अलिअलि पनि होइन। परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन लेख्नुहोस्, परमेश्वरको वचन तपाईँले बोल्नुहोस्। तर याद गर्नुहोस्, परमेश्वरको वचनलाई तपाईँले मुखस्थ के गर्नुहोस्, याद गर्नुहोस्, भित्र राख्न पर्छ। कसरी राख्ने? ख्रीष्टको वचन तिमीहरूभित्र प्रशस्त गरी, अलिअलि होइन, थोरै होइन, प्रशस्त मात्रामा, प्रचुर मात्रामा बास गरोस्। अनि त्यो व्यक्तिले तपाईँको भित्र वचन छ भने नि, बास गरेको छ भने त्यो व्यक्तिबाट चाहिँ साँचो आराधना निस्किन्छ। त्यसको बादमा भन्दैछ, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाऊ। भनेपछि अब तपाईँको हृदयमा के छ? परमेश्वरको वचन प्रशस्त मात्रामा, ख्रीष्टको वचनले प्रशस्त मात्रामा राज गरिरहेको छ, बास गरिरहेको छ। त्यो व्यक्तिले चाहिँ अब के गर्छ? साँचो स्तुति आराधना उसको मुखबाट निस्किन्छ। यदि पावलले परमेश्वरको वचनलाई नि भनौँ न नजानेको भए, याद नगरेको भए, जेलमा अवश्य ऊ रुने थियो, आमा आया आत्ता भयो, रिजाइन भन्थ्यो, तर उसले त्यसो गरेन प्रियहरू। यसै कारणले तिमीहरूले जे चाहन्छौ सो माग। यहाँ के भन्दैछ? आत्मिक भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धि साथ एक अर्कालाई सिकाऊ र सम्झाऊ। यो चाहिँ याद गर्नुहोस्, साँचो आराधना तब निस्किन्छ प्रियहरू। अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाऊ। यसै कारणले बाइबलले के भन्छ हामीलाई? Worship the Lord in the beauty of his holiness. उहाँको सुन्दरताको भनौँ न, in the beauty of his holiness, पवित्रताको सुन्दरतामा उहाँको के हामी आराधना गर्नु। God is seeking the true worshippers. परमेश्वरले साँचो आराधकहरूलाई खोजिरहनु भएको छ, भजन गाउनेहरूलाई खोजिरहनु भएको छ, जसले आत्मा अनि सच्चाइले गर्दछ प्रियहरू। त्यो कहिले कहिले त्यो सम्भव हुन सक्छ? जब तपाईँको हृदयमा परमेश्वरको वचन छ। त्यही भन्दैछ नि, ख्रीष्टको वचन तिमीहरू भित्र प्रशस्त गरी बास गरोस्। त्यसपछि भजन, स्तुतिगान, आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ। सिकाउने काम, सम्झाउने काम, भजन, स्तुति, गाना सब, किनभने उसको जीवन चाहिँ एउटा मिनिङफुल हुन्छ, अर्थपूर्ण हुन्छ प्रियहरू। उसले वचनद्वारा बुझेको छ नि त उसले अघि। यसै कारण यो कुरो याद गर्नु, अनुग्रह साथ आफ्नो हृदयहरू प्रभुको निम्ति गाऊ। पहिलो तिमोथी 3:15ले के भन्छ? Second Timothy chapter 3 verse 15, अनि तिमीले बालकालदेखि नै पवित्र शास्त्र जानेका छौ, जसले तिमीलाई ख्रीष्ट यीशुमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ। यहाँ पाउलले तिमोथीलाई टाढोबाट पत्री लेखेर उसलाई प्रोत्साहित गर्छन्। के भन्छन्? तिमीले बालकालदेखि नै, हेर्नुहोस्, तपाईँले प्रभुलाई पाउनुभयो, तर यहाँ तिमोथीले प्रभुलाई कहिले पाएको थियो? यसलाई म भन्छु स्पिरिचुअली रिच, आत्मिक रूपमा धनी। तपाईँ सायद पैसा रुपियाँमा धनी नहोला, तर तपाईँ आत्मिक रूपमा धनी हुन पर्छ। किनभने त्यहाँ के लेखेको छ? तिम्रो बोजू लोइस अनि तिम्रो आमा युनिसबाट तिमीले सिकेका छौ। बोजू पनि राम्रो विश्वासी, उसको छोरी पनि राम्रो विश्वासी, उसको नाति पनि राम्रो विश्वासी, भने थर्ड जेनेरेसन क्रिस्चियन प्रियहरू। धेरैपल्ट तपाईँले हामी त पुस्तौँदेखि हाम्रो आमा बाउ बाजे बराजुदेखि हामी क्रिस्चियन नबन्नुहोस्। वचन नै काम गरेको छैन, के फाइदा भयो? वचन नै याद गरेको छैन, वचन नै तपाईँको हृदयमा काम गरेको छैन, फाइदा के भयो? वचन तपाईँले राख्नु भएको छैन, के फाइदा भयो? यसै कारणले गर्दा यहाँ हेर्नुहोस्, 3 पुस्तादेखि ऊ प्रभुलाई चिन्ने तिमोथी। आमेन। कस्तो राम्रो शब्द रहेछ हो, राम्रो। हेर्नुहोस् त, कति उसको जीवन साकार भएको छ, कति आशिषमय भएको छ। 3 पुस्तादेखि प्रभुलाई चिनेको छ। अनि के गर्छ, बालकालदेखि नै उसले बोजूबाट अनि आमाबाट सिकेको छ। मेरो परिवार नि, मेरो परिवार चाहिँ आत्मिक धनी परिवार हो स्पिरिचुअली, किनभने मेरो परिवारमा सबैले सेवकाई गर्छन्। मेरो आमाले सेवकाई गरेको प्रियहरू, मेरो दिदी भेनाले सेवकाई गरेको, मेरो दिदीहरूले भनौँ लिजेन्डरी सिङ्गरहरू यत्रो 30 वर्ष कति वर्षदेखि सेवकाई गर्दै आएको छ। मैले सेवकाई गर्दै आएको छु, मेरो बहिनी ज्वाइँ पनि सेवकाई गर्दै आएको छ। अनि म गर्व महसुस गर्छु, किनभने हामीले परमेश्वरको अनुग्रह पाएर उहाँको सेवकाई गर्ने मौका पाएका छौँ। अनि हामी आत्मिक धनी, हामीमा पैसा रुपियाँ नहोस्, तर तपाईँ आत्मिक धनी हुनुहोस्। जसकोमा परमेश्वर वचनले भनौँ न राज गरेको छन्, जसको हृदयमा परमेश्वरको वचन छन्, त्यो व्यक्ति त धनवान हो। He is very rich man because the word of God resides in him. Word of God abides in him. किनभने परमेश्वरको वचन उसको हृदयमा के गर्छ, भरपूर रूपमा प्रचुर मात्रामा उसले बास गरेको छ, प्रशस्त मात्रामा बास गरेको छ। त्यो व्यक्ति धनवान हो। पैसा रुपियाँ नहोस्, कङ्गाल होस्, तर उसकोमा वचन छ भने ऊ धनवान व्यक्ति हो। यसै कारणले तिमीले बालकालदेखि नै पवित्र शास्त्र जानेका छौ। हेर्नुहोस् कसरी जानेको छ, किन त्यो वचनलाई याद गर्नु, त्यो वचनलाई प्रयोग गर्नुको लागि चाहिँ हामीले याद गर्न पर्छ प्रियहरू। जसले तिमीलाई ख्रीष्ट यीशुमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउँछ, बुद्धिमान तुल्याउँछ। त्यो व्यक्ति बुद्धिमान व्यक्ति हो जसले परमेश्वरको वचनलाई जान्दछ, जसले परमेश्वरको वचन आफ्नो हृदयमा राखेको छ। यसै कारणले गर्दा प्रियहरू, परमेश्वरको वचन खालि पढ्ने मात्रै होइन, परमेश्वरको वचन केवल सुन्ने मात्रै होइन, परमेश्वरको वचन केवल हेर्ने मात्रै होइन, परमेश्वरको वचन केवल बोल्ने मात्रै होइन, तर परमेश्वरको वचन यी चारै कुरोको साथसाथै तपाईँले हृदयमा के गर्नुपर्छ? स्टोर गर्नुपर्छ। हृदयमा तपाईँले वचनलाई सञ्चय गरेर राख्नुपर्छ। एकपल्ट वचन राखेपछि नि त्यो वचन कहिले पनि निस्किँदैन प्रियहरू। सुन्नुहुन्छ, कतिजना सुन्नुहुन्छ, तर सुनेकोले वचनले काम गरेको हुँदैन। सुन्दा सुन्दा कतिजना चर्च जान्छ, आउने आउने रुटिन सेक भएको छ, चल्दैन त्यो काम, त्यसो हुँदैन, तपाईँको आत्मिक जीवन चल्दैन। परमेश्वरको वचन अबदेखि याद गर्न थाल्नुहोस्, मुखस्थ गर्न थाल्नुहोस्। एउटा वचनलाई लिनुहोस्, त्यसलाई 20 पल्ट भन्नु, दिनमा एउटा वचन याद गर्नुहोस्। दिनमा एउटा वचन याद गर्नु, 365 दिनमा तपाईँ 365 दिन याद गर्नुहुन्छ। 10 वर्षमा कति वर्ष हुन्छ भन्नुहोस् त? आमेन। भनौँ नभने पनि 3500, 3500 या 4000 वचन तपाईँलाई मुखस्थ थाहा हुन्छ। आमेन। यसै कारणले गर्दा परमेश्वरको वचनलाई केवल पढ्ने मात्रै होइन, हेर्ने मात्रै होइन, सुन्ने मात्रै होइन, बोल्ने मात्रै होइन, परमेश्वरको वचनलाई हामीले याद पनि गर्नुपर्छ। कसरी राख्ने? परमेश्वरको वचन हृदयमा किन राख्नु, कसरी राख्नु भन्ने कुरालाई आज हामी हेरेका छौँ। So you need to memorize the word. परमेश्वरको वचनलाई आफ्नो हृदयमा सञ्चय गरिराख्नुहोस् अनि उचित समयमा सही वक्तमा त्यो वचनले के गर्छ? काम दिन्छ प्रियहरू। वचनभित्र छैन भने कसरी हुन्छ? वचनलाई कहिले कहाँ कहाँ याद गरेर मात्रै हुँदैन। वचनभित्र छ भने नि, भित्र छ भने तपाईँलाई त्यसले प्रोटेक्ट गर्छ। यसै कारण फेरि एकपल्ट म अलिकति तपाईँलाई छिटो छिटो भनेर म बन्द गर्न चाहन्छु। व्यवस्था 11:18 त्यही भनेको छ कि मेरा वचनहरू तिम्रो हृदय र आफ्नो मनमा राखी छोड्नु, हृदय र मनमा राखी छोड्नु। अघि त्यसो गऱ्यो भने चाहिँ के हुन्छ? अघि यहाँ चिन्हको रूपमा तपाईँले त्यो गर्नुपर्छ, एज अ साइन। भजन सङ्ग्रह 119:11 के भन्छ? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। भजन सङ्ग्रह 37:31 के भन्यो? उसका परमेश्वरले व्यवस्था उहाँको हृदयमा हुन्छ, उसका पाइलाहरू एउटै पनि चिप्लेन छ। जसले परमेश्वरको वचन आफ्नो हृदयमा राखेको छ, त्यो कहिले उसको कहिले पनि भनौँ न पाइलाहरू कहिले पनि डगमगाउँदैन, कहिले पनि चिप्दैन, लड्दैन भने उसलाई चोट लाग्दैन, धोका हुँदैन भनेको याद गर्नुहोस्। भजन सङ्ग्रह 40:8 हामीले, हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु र तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। आमेन। मेरो हृदयभित्र छ। त्यसले गर्दा तपाईँको इच्छा म पुरा गर्छु, म प्रसन्न हुन्छु। त्यो व्यक्ति प्रसन्न हुन्छ जस्तै परिस्थितिमा पनि। यहोशू 1:8 के भन्छ? व्यवस्थाको पुस्तक तिम्रो मुखबाट नहटोस् अरे, तिमीले दिनरात त्यसमाथि के गर्नु? ध्यान दिनु। फलस्वरूप तिमीले यसमा लेखेको सबै कुराहरू होसियार साथ पालन गर्न सक्छौ, पालन गर्न सक्छौ, किन वचन हामी भित्र छ। त्यति मात्र होइन, तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ। त्यो व्यक्तिको मार्ग चाहिँ के हुन्छ र? सफल हुन्छ। परमेश्वरको वचनले याद गर्नुहोस्। मत्ती 4:4 के भन्छ? रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचन के छ, के भन्छ, जीवित रहन्छ। र परमेश्वरको वचन चाहिँ रोटीको काम हो। रोटी कहाँ जान्छ? रोटी कहाँ जान्छ? पेटमा जान्छ, भुँडीमा जान्छ। त्यसैले परमेश्वरको वचन तपाईँको हृदयमा जानुपर्छ, तब मात्र उचित समयमा निस्किन्छ। प्रियहरू, यीशुले वचनलाई प्रयोग गर्नु, शैतानसँग उहाँ मुक्काबाजी गर्नु भएन, शैतानसँग लड्नु आइजाऊ लड्छु भनेर उहाँले त्यो घमण्ड गर्नु, म परमेश्वरको पुत्र तँलाई थाहा छ भन्नु भएन। उसले के भन्दैछ? रोटी, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। तर उसले गलत कोट गर्दाखेरि यीशुले सही वचनलाई उसले प्रयोग गरेर शैतान हारेको छ, शैतान भाग्नु परेको छ। प्रियहरू, परमेश्वरको वचन जसले सही प्रयोग गर्छ नि, त्यो व्यक्तिलाई शैतानले कहिले पनि हराउन सक्दैन। समस्या, दुःख, कष्ट, परीक्षाले कहिले पनि हटाउन सक्दैन। यूहन्ना 15:7, मत्ती 15:7 के भन्छ? तिमीहरू ममा रह्यो र मेरो वचन तिमीहरूमा रह्यो भने, तिमीहरू भित्र रह्यो भने के भनेको? तिमीहरू जे चाहन्छौ सो माग्नेछौ। मागेको कुरो के गर्छ अरे? तिमीले के गर्छ अरे? त्यो पुरा हुनेछ, पुरा परमेश्वरले दिनुहुनेछ भनेको। कलस्सी 3:16 हामीले हो, ख्रीष्टको वचन तिमीहरूभित्र प्रशस्त गरी बास गर। कसरी प्रशस्त गरी बास कसरी गर्छ? किनभने उसले वचनलाई याद गरेको छ, वचनलाई स्मरण गरेको छ, मुखस्थ गरेको छ। त्यो व्यक्तिले मात्रै साँचो आराधना गर्न स्तुति भनौँ, भजन, स्तुतिगान, आत्मिक गीतहरूद्वारा के गर्छ अरे? सारा बुद्धिसित एकअर्कालाई सिकाउन पनि सक्छ, उसले सम्झाउन सक्छ अरे, काउन्सिलिङ गर्न सक्छ भनेको। अनि अनुग्रह साथ आफ्नो हृदयहरू प्रभुको निम्ति गाओ। कति राम्रो कुरो। दोस्रो तिमोथी 3:15 पावलले तिमोथीलाई प्रोत्साहन गर्छ, तिमीले बालकालदेखि नै शास्त्रलाई के गरेको जानेका छौ। बालककालदेखि नै भने त्यही वचनलाई याद गर्दा याद कति हुन्छ तपाईँले?
त्यो वचनलाई तपाईँले याद गरिरहनु। आज स्टुडेन्टहरूले, जुन स्टुडेन्टले नै वचनलाई त्यो भने उसको स्टडीलाई याद गरेको हुन्छ नि, त्यो नानी कहिले पनि फेल हुँदैन। किनभने उसले के गर्छ, खालि कुनै पनि कुरो तपाईँले सब कुरो जानेर आफै लेख्न सक्नुहुन्न। फर्मुला भन्ने कुरो चाहिँ याद हुनुपर्छ। भन्छ नि, सूत्र भन्छ नि त्यसलाई, फर्मुला। बिना फर्मुलाको त म्याथमेटिक्स हुँदैन, बिना फर्मुलाको तपाईँको फिजिक्स हुँदैन, बिना फर्मुलाको केमिस्ट्री हुँदैन, बिना फर्मुलाको अल्जेब्रा हुँदैन। हर कुरोको फर्मुला छ। फर्मुलालाई प्रयोग गर्न चाहिँ के हो? परमेश्वरको वचनलाई के गर्नु? याद गर्नु। परमेश्वरको वचन याद गर्नु चाहिँ एउटा फर्मुला हो। कुनै पनि कष्ट, कुनै पनि दुःख, कुनै पनि समस्या त्यो वचनभित्रबाट निस्किन्छ, त्यसले काम गर्छ। प्रियहरू, यीशुले वचनलाई प्रयोग गर्नुभयो। परीक्षाको समय वचनलाई प्रयोग गर्नु, किनभने भित्र वचन छ नि त। यसै कारणले तपाईँभित्र परमेश्वरको वचन हुनुपर्छ। परमेश्वरको वचन तपाईँको हृदयभित्र किन राख्नु? आमेन। किन हुनु, किन याद गर्नु, त्यो आज हामीले हेरेका छौँ। म आशा गर्छु तपाईँले वचनद्वारा आशिष पाउनुभएको छ। यो वचनले तपाईँलाई आशिष, खालि सुनेर मात्रै हुँदैन प्रियहरू, सुनेर मात्रै हुँदैन। अब दिनमा एउटा वचन चाहिँ याद गर्न थाल्नुहोस्। आमेन। You will be a dynamic Christian. एउटा वचन चाहिँ याद गर्नुहोस्। सायद तपाईँको क्यालेन्डर छ, कतिवटा क्यालेन्डरमा वचन लेखेको हुन्छ, त्यो वचनलाई दिनमा एकपल्ट याद गर्नुहोस्। अनि इम्पोर्टेन्ट वचनहरू छ भने त्यो वचनलाई याद गर्नुहोस्। अघि एक एकवटा वचनलाई दिनमा याद गर्न थाल्नुहोस्, रट्नुहोस्। अनि त्यहाँबाट बिच त्यो तपाईँ अझ राम्रो, अनि घरिघरि त्यसलाई के गर्नु, त्यसलाई रिपिट गर्दै गर्नु। प्रार्थना गर्दा पनि त्यो वचनलाई तपाईँले प्रयोग गर्न थाल्नुहोस्। याद गर्नुहोस् एकदम। यो चाहिँ एकदमै रहस्य कुराहरू म तपाईँलाई बताउँदैछु। परमेश्वरको वचनलाई आजदेखि याद गर्न थाल्नुहोस्, माने मुखस्थ गर्नुहोस्, मेमोराइज गर्नुहोस् त्यसलाई, किन समयमा त्यसले काम दिन्छ प्रियहरू। परमेश्वरको वचनले आज सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।